मिडिया मान्छे आयो यहाँ पनि त को हो? महानगरका मान्छे लौरो मारेर मारौँला। हेर यो दुःख यिनीहरूलाई गाह्रो।
हस्, धन्यवाद हजुर। अरू कोही बोल्न चाहनुहुन्छ सर?
कोही पनि बोल्दैन तपाईँको उसमा त।
हस् हस्, धन्यवाद।
तपाईँले कुरा घुमाउँछ। म मेरो मात्र हो। मेयर साहब, को मेयर साहब?
होइन होइन, तपाईँहरूले राख्ने कुरा त हामी राखिहाल्छौँ नि, के चिन्ता गर्नु?
मैले देखाएको छु तपाईँहरूलाई राख्ने।
पहिला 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 सर तपाईँ हेर्नुहोस् न हाम्रो मिडियाहरू, त्यसपछि भन्नुहोस् न भने।
मैले होइन, तपाईँसँगसँग 5वटा क्यामेरा अर्को छ, कुन चाहिँ क्यामेरा कसरी छुट्याउने?
तपाईँ हाम्रो मिडिया हेर्नुहोस्, त्यसपछि भन्नुहोस् के।
मैले भनेको के भने यहाँनिर त मैले त आजकल त्यही भएर मेरो आफ्नो क्यामेरा राखिरहेको छु। बोल्नु।
काम भइरहेको छ।
पूजा आजा गर्ने ठाउँमा मात्र आए
त्यही त बोलाएपछि आयो,
अहिले झन्
तपाईँ सार घर हो, छिर्न पाउँदैन।
तपाईँहरू यहाँ सडकमा त आउन गाह्रो भनेको अप्ठ्यारो मानिरहनु भएको छ, अब घरभित्र त कसरी छिर्ने?
घर होइन भने महानगरको घर।
कसरी घर भन्छ?
सडकमै किन आएको?
रोक्न पाउँछ पत्रकारले? पाउँछ पत्रकारले?
डर लाग्छ तपाईँहरू जानुलाई डर लाग्छ?
हामी लाग्दैन, हामीलाई
हामी जानुलाई
हामी तपाईँले भनेको मात्रै हामी माथि हिँड्न तयार छौँ,
हामीलाई लाग्दैन।
जानुहोस् न, माथि छ भनिरहेको छु।
सोध्न तयार छौँ।
मैले के भने गल्ती को देखेको छ यहाँ?
अब हामीले त न्यायाधीश होइन नि।
होइन, मैले गल्ती को देखेको छ? छैन भने त जान दिनु।
छैन भने हामी हेर्छौँ, हो जान्छ।
जस्तो कि हामी जाँदाखेरि उहाँहरूलाई डर होला हामीले पिट्ला भनेर, त्यही भएर हामीले पत्रकारलाई पठाउनु खोज्दाखेरि त जान दिनु परेन पत्रकारलाई।
चाहना चाहिँ के?
चाहना के होइन, हाम्रो विरोध
उहाँ माथि हुनुहुन्छ, अझ सोध्नुहोस्, तपाईँहरू पत्रकार हो नि त होइन? हामीसँग जवाबदेही भएको मान्छे, आजको जवाबदेही नगरपालिका जवाब दिने मान्छे यहाँ माथि बसिरहेछ। उहाँले छैन भन्दै हुनुहुन्छ। यहाँ सबै साथीले माथि अघि झ्यालबाट हेरेको देखाएको छ। उहाँले सोध्नु पर्छ। उहाँले तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ यहाँ दमकल आयो, कोही दमकल आयो भने यहाँबाट जानु मिल्छ? उहाँले यसरी बस्नु मिल्छ? यहाँ दमकल जाने अगाडि ढोकामा यसरी बस्नु मिल्छ? तपाईँ भन्नुहोस् न।
अनि
हेर्नु सुन्नु, हामी स्थानीय मान्छे, हेर्नु सुन्नु,
तपाईँ हेर्दै समझदार हुनुहुन्छ, तपाईँलाई थाहा छ कतिपय कुरा चाहिँ उहाँहरूले पनि सुरक्षा चुनौतीको कुरो पनि हुन्छ। यतिको सङ्ख्यामा तपाईँहरू हुनुहुन्छ, हामी जमघरो छ होइन, त्यो हिसाबले पनि सकेसम्म नराम्रो केही नहोस् भन्ने चाहना पनि त होला नि।
एकदमै हो, यता सुन्नुहोस्।
भइसक्यो, अदालतले चाहिँ नि यो ठिक छ, मेयर छ भनिसक्यो, अब तपाईँहरू किन अवरोधक?
अदालत जनता पनि ठुलो होइन, अदालत जनता पनि ठुलो होइन, जनता मालिक हो।
ए अदालतलाई नि नमानिदिने?
अदालत भनेको फेरि हुन्छ। त्यसो हो भने 46 सालले त्यसले ब्यान गर्न सक्छ? कस्तो किसिमको आइनले ब्यान गर्न सक्छ अदालतले?
पुरानो व्यवस्था भयो क्या।
गरिदियो तपाईँहरू। विषय यही हो, कानुन अनुसारै चल्नुपर्छ, ठिक हो, तर जनता बनेर कानुन बचाउने हामी वास्तव गर्ने हामी।
रोक्ने काम नगर्नु, रोक्ने काम नगर्नु। महिला बाहिर जाऊ, महिला बाहिर जाऊ, यहाँ महिला छैन, महिला बाहिर जाऊ, महिला बाहिर जानु, पुरुष छ, पुरुष ल्याउनु, पुरुष ल्याउनु। त्यसै साइडमा गएर बस्नु, साइडमा गएर बस्नु, साइडमा गएर बस्नु। सिक्नेहरू महिला महिला साइड लाउनुहोस् त, महिला साइड लाउनुहोस्।
किन
मेरो घरको आँगन हो यो।
मेरो घर जाने बाटो किन रोक्या? मेरो घर जाने बाटो किन रोक्या? मेरो घर जाने बाटो किन रोक्या?
अधिकार के छ? अधिकार के छ?
वडा अध्यक्षलाई चिन्दैन। स्थानीय आफ्नो अधिकारको लागि लडिरहेको मान्छे होइन। अधिकार भने यो फुटपाथ पार्किङ मात्र होइन क्या। एउटा कुरा राज्यमा प्रविधि छ, राज्यमा कुनै प्रोसेस गर्ने काम गर्ने तरिका हुन्छ। मेयर भन्दैमा हलो भट्का भनेर भत्काउने होइन, प्रोसेस आउनु पर्यो।
राम्रो काम गर्छ भने गर्न दिनु राम्रो हो।
राम्रो काम गर्छ त गर्न दिनु राम्रो हो, तर
बिस्तारै बसेर बिस्तारै के आन्दोलनमा कुरो चाहिँ हुँदैन, कुरो चाहिँ के हुन्छ सहमतिमा गरे राम्रो।
सहमति नै गर्न चाहँदैन त अनि गर्ने के त?
गर्छन्, किन गर्दैन? सब वडा बसेर
हामी सहमतिमा चाहन्छु होइन, बोलाएर ल्याउनुहोस्।
हामी
मेयरज्यूसँग
तपाईँहरू भोट दिएर जिताउनु भयो आउँदैन, किन आउँदैन?
हामी भोट दिएर हाम्रो वडाले
गलत गर्यो, गलत गर्यो। अब तपाईँहरू नभन्नुहोस् क्या, मेयर कति भोटले जिते?
कति भोटले जिते?
होइन, मैले भने तपाईँहरूलाई समग्रमा बालेन शाह कति भोट पाएर जित्नुभयो?
10-5 हजार भोटले।
10-5 लाख?
10-5 हजार बढीले जित्यो होला।
बढीले होइन क्या, कति 60,000, 90,000, कति हजार?
90,000ले कति जित्यो तपाईँहरूलाई थाहा होला नि।
60,000 होइन, 60,000ले 60,000 भोट पाएर जित्नुभयो, ठिक छ। काठमाडौँ महानगरपालिकामा भोट खसाल्ने सङ्ख्या कति छ तपाईँलाई थाहा छ? महोत्तरीको मान्छेलाई म सम्झाउनु खोजेँ, 6 लाख चाहन्छु।
हो।
हामीलाई रोक्या किन? हामीलाई रोक्या किन? मेरो घरको आँगन हो क्या यो? मेरो घर हो। के भनेर के गर्नु? तैँले भनेर के गर्ने? तैँले भनेर के गर्ने? के गर्ने? भनेर के गर्ने? भनेर के गर्ने? तैँले हातले हेर्दा, यसले हातले हेर्दा,
वडा अध्यक्ष जान नपाउने, वडा अध्यक्ष जान नपाउने, यो को हो? यो को हो? यो
उनीहरूको लठी दिइदिनुहोस्, तपाईँहरू छ, उनीहरूको अहिले तपाईँहरू बस्दिनुहोस्।
हामी नगर प्रहरी चाहेको छैन।
हामीलाई नगर प्रहरी
नगर प्रहरी मुर्दाबाद, मुर्दाबाद, नगर प्रहरी मुर्दाबाद, मुर्दाबाद, नगर प्रहरी मुर्दाबाद,
नेपाल प्रहरीले दफन गर्छ। कसको कुरामा भने हामी स्थानीयवासीको उजुरी राखेर लठी दफन गर्नु हामी चाहिँ कसलाई दिन्छ?
सरलाई उजुरी दियो भने लठी लिनु पर्यो, हामीले पनि लिएर आउनु अधिकार हुनु पर्यो ल्याउनु।
यसलाई चाहिँ लट्ठी त जफत गर्नु त्यो तपाईँहरूसँग राख्नु। नेपाल प्रहरीले लट्ठी पक्यो मलाई प्रब्लम छैन।
कमर्सियल पार्किङ हुन्छ, बालुवाटार भन्दा पनि त्यसपछि चाहिँ अब शासक यहाँ के गर्नु चाहिँ एउटा हबलाई चाहिँ तपाईँले सिक्योर गर्नुभएको के हो तपाईँ भन्नुहोस् त। हामीले आफ्नो लागि त्यो हामीले न्युरोड भन्ने चिज त ऐतिहासिक हो, त्यो ऐतिहासिक सांस्कृतिक हब भन्नाले पनि कसरी दिएका छौँ हामी? कमर्सियल एरिया, कमर्सियल एरियामा के यहाँ पार्किङ हुनुपर्ने थियो। हामी लौरो लागिरहेको छौँ, पार्किङ हुनुपर्छ, पार्किङ हुनुपर्छ भनेर हामीले न्युरोडमा पार्किङ तर ठाउँमा चाहिँ के भन्छ पार्किङ हटाउँ। तर एउटा उहाँले चाहिँ हामीलाई के लाग्छ गर्नुभएको छ भने हामी चाहिँ
झडप गर्ने त बिहानै गर्नु, झडप गर्ने भने त बिहान आएर बाँध्नु हामीले
उहाँलाई भन्न जाँदाखेरि मान्छे धक्का हाम्रै गाडी छ, पार्किङ गर्नु भन्नुपर्छ। हामी त्यही बेला भनेको थियो कि यो पार्किङ कमर्सियल एरिया जब मान्छे नै आउँदैन भने यहाँको चाहिँ अब कमर्सियल कसरी हुन्छ, यहाँ मान्छेको यहाँ दिने पैसा कसरी बस्छ? पार्किङ हुनुपर्छ। पार्किङ पैसा चाहिँ नगरपालिका तर आज हेर्नुहोस् न, लकडाउनमा आन्दोलन हेर्नुहोस् न, ठाउँमा मान्छेको पार्किङ खाली खाली हुन्छ नि त, पार्किङ त खाली खाली हुन्छ। त्यो चिज भनेकै कमर्सियल गर्नुपर्छ।
उहाँहरूले छैन भनिरहेको छ। अब तपाईँ पत्रकार
हामीले माथि झ्यालबाट
पत्रकारलाई रोक्न पाउँदैन प्रहरीले। ए पत्रकारलाई पठाउने
झ्यालबाट हेर्नुहोस्
त्यही कुरा छिटो भाँडो गर्नु, त्यही कुरा छिटो भाँडो गर्नलाई त पत्रकारलाई
पत्रकारलाई
पत्रकारलाई माथि।
नभए पनि जानुहोस् न,
हामी के गर्छ चाहिँ
हामीलाई दुःख दिने मान्छेलाई माथि राखेर
कतिजना मान्छे हिँडेको थियो?
स्थानीयवासीहरूले एकदमै आक्रोश। तपाईँ सडकमा हिँडिरहनु भएको, तपाईँ फुटपाथमा हिँड्नु पर्यो नि सर।
हामी त आन्दोलन, हामी त आन्दोलनमा हिँड्ने मान्छे, आक्रोशित भएको होइन।
तपाईँ आक्रोशित हुनुहुन्छ।
10 बजे, बिहान 8 बजीदेखि भएकै छु।
तपाईँको पसल कता छ?
पसल होइन, अरेमा 22वटा।
पसल
मैले भने नि वडा अध्यक्षज्यूलाई सोध्नु सयल मानसिंहको भनेर उहाँले भन्नु। तपाईँ यस्तो हो, त्यहाँको स्थानीयसँग सोध्नु क्या।
यतिखेर यो न्यु रोडमा एकदमै तनावग्रस्त बनेको छ। यहाँका स्थानीयवासीहरूले